किराँत याक्थुङ चुम्लुङ धरान उपमहानगर समितिले यही मङ्सिर 17 गतेदेखि भनौँ 18 गतेदेखि मङ्सिर 22 गतेसम्म चासोक तङ्नाम साँस्कृतिक महोत्सव 2082 सुरु गर्न लागेको छ। यो अवसरमा यहाँहरूलाई पत्रकार साथीहरूलाई चाहिँ जानकारी दिनको लागि हामीले यो पत्रकार सम्मेलन गरिराखेका छौँ र हामी सर्वप्रथम यो पत्रकार सम्मेलनलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु र सर्वप्रथम यो चासोक तङ्नाम साँस्कृतिक महोत्सव 2082 का संयोजक एवं किराँत याक्थुङ चुम्लुङ धरान उपमहानगर समिति का अध्यक्ष तीर्थराज माध्यमज्यूलाई सभापतित्व ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र म क्रमिक रूपले सबैलाई आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरी हाम्रो केन्द्रीय सदस्य आउनु भएको छैन, आइपुग्नुहुन्छ होला। किराँत याक्थुङ चुम्लुङ निमन प्रदेश समितिको सदस्य दिलु सुब्बाज्यूलाई पनि म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति भन्दा अगाडि केन्द्र जिल्ला हाम्रो वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, सङ्घीय सल्लाहकार एवं लिम्बू पत्रकार सङ्घ केन्द्रीय समितिका पनि सल्लाहकार हुनुहुन्छ वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी म अब चाहिँ अलिकति पोर्टफोलियो अनुसार जाँदा बेला बेला जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष शिव सुब्बा ईश्वरज्यूलाई म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो कोषाध्यक्ष दाजु हुनुहुन्छ राजेन्द्र सुवाबा, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। किराँत याक्थुङ चुम्लुङ धरान उपमहानगर समिति धरान प्रेस विज्ञप्ति, स्थान चाहिँ चुम्लुङ हिम धरान 15 सुनसरी। आदरणीय पत्रकारहरू नमस्कार। किराँत लिम्बू समुदायको मौलिक सांस्कृतिक तथा धार्मिक पहिचानको प्रमुख चाड चासोक तङ्नाम न्वागी पूजा यस वर्ष पनि परम्परागत विधि र श्रद्धाका साथ मनाइँदैछ। प्रकृति पूजक किराँत लिम्बू समाजमा कृषि युग चक्रसँग प्रत्यक्ष रूपमा जोडिएको यो पर्व उँधौली याममा अन्नबाली भित्र्याउने अवसरमा मनाइने गरिन्छ। चासोको ऐतिहासिक पृष्ठभूमि यहाँ यसको पृष्ठभूमि चाहिँ लामो छ, तर हामीले संक्षिप्त रूपमा यहाँ लेखेका छौँ। किराँत लिम्बू वंशका पूर्वज सावा एताङ आदिमकालमा काँचै कन्दमूल खाएर जीवनयापन गर्थे। कुपोषण र रोग व्याधिबाट मुक्ति पाउन उनीहरूले सर्वशक्तिमान तागेरा निवा भूमाङ भगवानसँग प्रार्थना गरेपछि कोदो, ताकमारी, तुमरी, साङ्गामा, लिङ्गामा लगायत अन्नबालीका बिउ प्राप्त भएको लिम्बू मुन्दुममा उल्लेख पाइन्छ। मानवलाई खेतीपाती सिकाउने सिबेरा एक थुकमा, सिबेरा याबुङ केमा देवीप्रति कृतज्ञता व्यक्त गर्न नयाँ फलाएको अन्न पहिलो पटक देवी देवतामा चढाएर मात्र खाने परम्परा नै न्वागी अथवा चासोको प्रारम्भ मानिन्छ। चासो पर्वको धार्मिक र सांस्कृतिक अर्थमा विशेष गरी हामी मुख्यतया तीन तरिकाले हामी गर्छौँ र यसमा चाहिँ प्रकृति पूजा। अब प्रकृति पूजा अन्तर्गत चाहिँ हामी अन्नबाली, हावा, पानी, सूर्य, भूगोलप्रति कृतज्ञता हामी चाहिँ अर्पण गर्छौँ। त्यस्तै गरी आत्मशुद्धिको लागि र आशीर्वाद, यो चाहिँ हामी अब यसरी नै भेटघाट गरेर घर परिवार होस् अथवा पशु पन्छी हरेक औजारदेखि लिएर हामी सबै यसलाई पनि अर्पण गर्ने चाहिँ हामी गर्छौँ त्यस्ता देवी देवताहरूलाई। र अर्को सामाजिक एकता। अब सामाजिक एकतामा हामी अहिले पनि यहाँ सद्भावकै रूपमा गरिराखेका छौँ, जस्तो भेटघाट, सद्भाव, भातृत्वको विकास, मिलन र मेलमिलाप सम्बन्धी यसरी हामीले यो चासोक तङ्नामको अवसरमा चाहिँ गर्छौँ। र लिम्बू समाजमा विश्वास गरिन्छ कि नयाँ अन्न देवतामा चढाउनु अघि खाएमा रोग व्याधि, अशुभ दुर्घटना तथा विभिन्न बाधा उत्पन्न हुन सक्छ। त्यसैले देवी देवतालाई चढाइसकेपछि मात्र नयाँ अन्न ग्रहण गर्ने चिर परिचित संस्कृति कायम छ। र पूजामा गरिने हामी के के कुन कुन देवताहरूलाई गरिन्छ अथवा के गरिन्छ भनेर यहाँ हामीले अलिकति राखेका छौँ। जसो चासोक तङनाममा निम्न देवी देवताको पूजा गरिन्छ भनेर युमा साम्माङको हामी पूजा गर्छौँ, थेबा साम्माङको, कुई कुदाप अथवा तफेङना, मिसे, थुङदाङबा, हिम साम्माङ, फाकमुरा, चोखोबा लगायतको चाहिँ हामी यो नयाँ अन्न बालीले उहाँलाई चाहिँ भनौँ चढाएर चाहिँ हामी बल शक्ति माग्छौँ। त्यसै गरी देवी देवताको थानमा चाहिँ हामी विशेष गरी नयाँ अन्न अथवा चिउरा होस्, जाँड, साप्तोक, फलफुल, धुप, अक्षताहरू लगायतले हामी चाहिँ उहाँलाई चाहिँ अब त्यो एउटा देवतालाई चढाउने जुन मुन्दुम छ त्यो मुन्दुम अनुसार उहाँलाई हामी पुकार गर्छौँ। र सामाजिक तथा सांस्कृतिक महत्त्व चाहिँ के छ भन्ने होला, चासोक तङ्नाम आज केवल धार्मिक चाड मात्र होइन, लिम्बू समाजको पहिचान, एकता र सांस्कृतिक गौरवको चाड बनेको छ। र अब यहाँ तल चाहिँ अब चाहिँ म मेनमा गएँ। किराँत याक्थुङ चुम्लुङ धरान उपमहानगर समितिको आयोजनामा गत वर्ष झैँ यस वर्ष पनि यही मङ्सिर 18 गतेदेखि 22 गतेसम्म 5 दिने हुने थप कार्यक्रम मङ्सिर 21 गते आइतबार चाहिँ फेरि कार्यक्रमहरू रहेको छ। र मङ्सिर 21 गते आइतबार 10 बजेदेखि चाहिँ 4 बजेसम्म निःशुल्क आँखा शिविर पनि राखिएको छ। यो तल मिलाउनु पर्ने हो, माथि हाम्रो सचिवज्यूले माथि राखिदिनु भएछ। एक दिने चाहिँ शिविर निःशुल्क सेवा त्यो आँखा शिविर रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी अब यतापट्टि यहाँ कार्यक्रम यहाँ अलिकति त्यहाँ हाम्रो अघि ल म कार्यक्रममा सिधै गएँ है। यो चाहिँ जनता तथा सबै समुदायको सेवा पुग्ने गरी सञ्चालन गरिएको छ। बिहाय बमोजिम चासोक तङ्नाम साँस्कृतिक महोत्सव 82 मनाउन लागेको जानकारी गराउँछौँ। र चासोक तङनामको यो जुन कार्यक्रम तालिका रहेको छ, मङ्सिर 17 गते बुधबार चाहिँ हाङयुक्ना सरसफाइ विजयपुर धरान 14 माथि सरसफाइ हुन्छ। त्यस्तै गरी सिर्जङ्गा चोक सरसफाइ धरान 8 तल तिनकुनेमा बिहान 7 बजी रहेको छ। त्यस्तै गरी मङ्सिर 18 गते चासोक पूजा हुन्छ, जुन अघि मैले अगाडि नै वर्णन गरिसकेको छ। अनि त्यस्तै गरी चासोक पूजा पनि यहाँ हुन्छ। माथि हाङयुक्ना सरसफाइ तथा सिर्जङ्गा शालिगमा माल्यार्पण माथि चाहिँ पूजा पनि हुन्छ। हाङयुक्ना पूजा हुनुपर्ने, यहाँ चाहिँ हाङयुक्ना पूजा है, यो चाहिँ हाङयुक्ना सरसफाइ भएछ, हाङयुक्ना पूजा हुन्छ त्यो 18 गते चाहिँ। र सिर्जङ्गामा चाहिँ शालिगमा चाहिँ माल्यार्पण हुन्छ। त्यस्तै गरी अनि त्यसै दिन तलको माथिको अनि पर 4 नम्बरमा नि 18 गते त्यहाँ सिर्जङ्गाको शालिग रहेछ, 4 नम्बरले पनि गर्ने भने चाहिँ त्यहाँबाट पनि यता सहभागी हुने भन्ने कुरो छ। र धरानको भानु छाता चोक जुन पुरानो हस्पिटलबाट चाहिँ हाम्रो र्याली यहाँसम्म यो यही हाम्रो अहिले हामी रहेको ठाउँसम्म र्याली हुनेछ। अनि त्यसको बेलुका चाहिँ हाम्रो तङसिङ अनुष्ठान कार्यक्रम रहेको छ। अब यो समय चाहिँ पूजा कार्यक्रम 6 बजेदेखि हुन्छ। अनि माथि हाङयुक्ना पूजा र सिर्जङ्गामा माल्यार्पण 7 बजे हुन्छ। त्यस्तै गरी र्याली चाहिँ 9 बजेदेखि भनिएको छ र तङसिङ अनुष्ठान चाहिँ बेलुका 7 बजेदेखि राखिएको छ। र 19 गते उद्घाटन बाल कलाकारहरूको सांस्कृतिक प्रस्तुति 11 बजेदेखि रहेको छ। त्यस्तै गरी 20 गते केलाङ च्याब्रुङ नाच प्रदर्शनी तथा यालाङ तालाम यो र्याली भएको छ, त्यो चाहिँ ख्याली है, त्यहाँ चाहिँ हेरिदिनु होला ख्याली सांस्कृतिक कार्यक्रम, त्यहाँ र्याली भएको छ, त्यो चाहिँ ख्याली है कार्यक्रम। अब यो केलाङ प्रदर्शन चाहिँ 9 बजेदेखि छ, 4 बजेसम्म यी सबै कार्यक्रम। त्यस्तै गरी 21 गते याक्थुङजन्य खेलहरू बक्लुङ लेपमा, तोङ आपमा, ली आपमा आदि कार्यक्रमहरू रहेको छ। यो चाहिँ बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म हुन्छ। त्यस्तै गरी 22 गते, मङ्सिर 22 गते समापन कार्यक्रममा चाहिँ आदिवासी जनजाति सम्बद्ध सबै सङ्घ संस्थाहरूको आआफ्नो सांस्कृतिक प्रदर्शनी साकेला, हुर्रा, लाके, तामाङ सेलो आदि साथै तरेजा पाहुना सत्कार कार्यक्रम रहने छ। र यो सम्पूर्ण कार्यक्रम चाहिँ यही चुम्लुङ हिममा रहनेछ। र प्रत्येक बेलुकी चाहिँ विभिन्न कलाकारहरूबाट चाहिँ उहाँहरूको सांस्कृतिक कार्यक्रम रहनेछ। र यो कलाकारहरूमा चाहिँ अहिले आउने क्रम जारी रहेको जानकारी गराउन चाहन्छु। र उहाँहरूको नाम लिस्ट अहिले चाहिँ भर्खर अब फाइनल हुँदै होला, अहिले अध्यक्षज्यूले पनि बताउनुहुनेछ। त्यस्तै गरी अब यो चासोक तङ्नाम यत्रो महोत्सव मनाउँदा कति खर्च लाग्ने, कतिमा गर्न लागेको भनेर अलिकति जिज्ञासा उठ्न सक्छ। त्यसैले यो जम्मा 6,40,000मा चाहिँ सिद्ध्याउने भन्ने हाम्रो आयोजक समितिको रहेको छ। आयोजक समितिले पक्कै पनि सिद्ध्याउनु होला होइन। र यो अब 6,40,000 चाहिँ आफ्नै कोष हो कि अन्य कतैबाट आउने हो कि यो अहिले सोध्नु होला होइन। र यस्तो रहेको छ। र अन्त्यमा निष्कर्षमा चाहिँ हामीले लेखेका छौँ, चासोक तङ्नाम किराँत लिम्बू समुदायको प्रकृति, परिश्रम, कृतज्ञता र सांस्कृतिक गौरव झल्काउने चाड भएकोले नयाँ अन्नप्रति सम्मान, देवी देवता र पूर्वजप्रति आभार र सामाजिक सद्भावका मूल्य र मान्यताले यो पर्वलाई अझ अर्थपूर्ण बनाएको छ। र सांस्कृतिक पहिचान जोगाउँदै आधुनिक परिवेशमा पनि चासोक र तङ्नामको पावन अवसरमा देश विदेशमा रहेका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी लगायत शुभचिन्तकहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ भनेर अध्यक्ष तीर्थराज मादेम्बा किराँत याक्थुङ चुम्लुङ धरान उपमहानगर समितिले चाहिँ यो प्रेस विज्ञप्ति अथवा पत्रकार सम्मेलन गर्नुभएको छ। र अब फ्लोर नै गरौँ होइन। र हाम्रो सञ्चारकर्मीज्यूहरूलाई लागेका जिज्ञासाहरू हाम्रो आयोजक समितिका अध्यक्ष संयोजक हुनुहुन्छ तीर्थराज मादेम्बालाई राख्न सक्नुहुनेछ है। ल हवस् त।
सबैजनालाई एक मुष्टमा सेवारो, आदाङ बादाङमा विशेष गरेर पत्रकारज्यूहरू। अब पहिला स्टलकै कुरा आयो। स्टल चाहिँ यसपालि हामीले यहाँभित्र अलिकति सेफ्टीको रिजनले चाहिँ दिएन, अनि एक्जिट र इन्ट्रीको रुटले पनि नदिएको हुनाले यता घरको पछाडिपट्टिको स्टलहरू चाहिँ हामीले क्यान्सल गरेर यसलाई चाहिँ एक्जिट बाटो बाहिर निस्किने त्यो बाटो अनि पस्ने बाटो चाहिँ ठुलो गेट बनाइएको छ। किनभने यहाँ मान्छे टाइट भयो। पोहोरको साल अन्तिम दिनमा होला हाम्रो मेयर साहब अर्को साम्पाङज्यू आउनुभएछ भित्र, म त पर थिएँ। अनि यहाँ त लु मान्छे यसरी त केही एक्सिडेन्ट भयो भने मर्छ, अनि इन्ट्री पनि त्यही एक्जिट पनि त्यही बाटो रहेछ भन्नुभयो। त्यो कारणले स्टल घटेको छ। तर घटेको छ भन्दा पनि बाहिर पनि हामीले हायरमा लिएको छौँ, लिजमा जग्गा लिएर दुई तिनवटा हुन्छ बाहिर पनि। र अर्को के पो क्वेसन सोध्नु भएको?
खेलहरू के के खेलहरू हुन्छ?
ए खेल चाहिँ हाम्रो सांस्कृतिक लिम्बू सांस्कृतिक परापूर्वकालदेखि हामीले खेल्दै आएको खेलहरू, नेपाली भाषामा छेलो भन्छ, हामीले चाहिँ पग्लुङ भन्ने चलन छ। त्यो पग्लुङ चाहिँ हामीले हान्छौँ, त्यो चाहिँ माथिल्लो ग्राउन्ड खाली खुल्ला ग्राउन्डमा हुन्छ। अनि अर्को चाहिँ लिम्बू भाषाबाट तोङ भन्छ होइन, अब त्यो भनेको धनुकाँड हो होइन, धनुकाँड हान्छौँ। यसपालि चाहिँ धनुकाँड ओरिजिनल त के भन्ने, पक्का त्यो इन्टरनेसनल लेभलको खेल्ने आर्चरी आएको छ। अनि पैसा पनि उठाउनुहुन्छ हाम्रो संयोजकजी, 11को अध्यक्ष 4को अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूले आउनुहुन्छ। अनि यसको स्पेसल डोनर्स चाहिँ रेड बुलले गरिदिएको छ। अनि first prize, second prize, third prize every day हुन्छ। अनि राम्रो छ प्राइस पनि। फर्स्ट प्राइसले 3 कार्टुन भनेको झन्डै 18वटा रेड बुल होइन, अनि सेकेन्डले 2टा होला, थर्डले एउटा, त्यस्तो खालको छ। अनि यो चाहिँ यतापट्टि खुल्ला ग्राउन्ड माथिल्लोपट्टि हुन्छ बाहिर। अनि अहिलेले त्यति नै भनौँ होला होइन, भयो होला तपाईँको क्वेसन छ, अरू केही छ भने सोध्नु होला। 21 गते चाहिँ हाम्रो आँखा शिविर भोलिन्टियर उहाँहरूले चाहिँ एक दिने कार्यक्रम हामीलाई दिनुभएको छ। उहाँ चाहिँ हाम्रो डाक्टर बेनु सम्भाव्य इटरीमा हुनुहुन्छ, उहाँको क्लिनिक। उहाँको ग्रुपले आएर चाहिँ हामीलाई 21 गते 10 बजीदेखि बेलुका 4 बजीसम्म चाहिँ आँखा शिविर फ्री गराउनुहुन्छ। हामीले चाहिँ उहाँहरूलाई यो बिल्डिङको ताला मुनि भित्रपट्टि टेबल र कुर्सी दिन्छौँ। तपाईँहरूको आफन्तजन आफ्नै पनि आँखा कमजोरी छ भने आएर चेक गरिदिनु होला।
सर, कलाकारहरू चाहिँ को को आउनुहुँदैछ?
कलाकार यसपालि चाहिँ हामीले पोहोरको हाम्रो अभ्यास अनुसार चाहिँ अलिकति महँगो खालको कलाकार ल्यायो भने हामीले स्पोन्सर गर्न अलिक गाह्रो हुने र चुम्लुङलाई अलिकति आर्थिकको त कुरै नगरौँ होइन, जे भए पनि अलिकति कलाकार आउने बित्तिकै मान्छे चाहिँ धेरै थुप्रिने, तर कलाकारको भिडले गर्दाखेरि अलिकति टाइमिङ ग्याप मिलाउनु पनि निकै गाह्रो हुँदो रहेछ। हामीले त्यहाँनिर प्रोग्राम बेलुका मात्रै चल्छ, अनि बाहिरको पब्लिकहरूको आधारमा चाहिँ हामीले 9 बजी चाहिँ स्ट्यान्ड डाउन गर्नुपर्ने हुन्छ साउन्ड सिस्टम। त्यो भएको हुनाले उनीहरू चाहिँ 11 बजीसम्म बजाउनु माग्छ, त्यो पनि एउटा समस्या। त्यो भएर यसपालि अलिकति डाउन गरेको छ, तर पनि लिम्बू याक्थुङहरूको टप कलाकारहरू दुईजना चाहिँ आउँदै नै हुनुहुन्छ। उहाँहरू दीपक लिम्बू र के अरे मनु नेम्बाङ, निरन्तर नेम्बाङ। अनि यहाँको लोकल कलाकार त सबै नै हुनुहुन्छ, गायक गायिकाहरू।
र यो कार्यक्रम सफल पार्नको लागि चाहिँ यो आर्थिक बजेट चाहिँ कहाँबाट तपाईँहरूले चाहिँ
आर्थिक बजेट चाहिँ हामीले प्रायोजक यसपालि पनि टुबगले नै दियौँ, उहाँहरूले थोरै धेरै दिनुभएको छ। अनि त्यस पश्चात सहप्रायोजकहरू हुनुहुन्छ होइन, जस्तै डिभाइन अनि तपाईँको गोल्डन वर्क भन्ने रक्सीहरू अनि लगायत अरू पनि सहप्रायोजक व्यक्तिबाट पनि छ। सहप्रायोजकको लिस्टहरू हामीले बनाइसकेको छौँ। भोलि पर्सिदेखि यो जिङ्गलमा पनि बज्छ धरानभरि। अनि विशेष गरेर हाम्रै लिम्बू याक्थुङहरू सहयोगहरू उहाँहरूकै हात र उहाँहरूको सहयोगले चाहिँ हामीले सम्पन्न गर्ने यसपालि योजना गरेका छौँ। तर हामी साह्रै थोरै भनेर कन्जुसिया गर्ने त होइन, हाम्रो सत्कार अनुसार पाहुनापात होइन, जस्तै अब स्टेजमा आउनुहुने कलाकारहरूलाई लगायत अब जातीय संस्थाहरू आउनुहुन्छ होइन, उहाँहरूलाई खाजापान र हरेक कुराको व्यवस्थित चाहिँ छ।
र कार्यक्रम उद्घाटनको दिन चाहिँ विशेष अतिथि या प्रमुख अतिथि को आउनुहुँदैछ?
हजुर, उद्घाटनको दिन चाहिँ प्रमुख अतिथि हाम्रो उपमेयर आइन्द्र बेगाजी हुनुहुन्छ होला। अनि अन्तिम दिन चाहिँ हाम्रो सङ्घीय सांसद प्रदेश सांसद खिनु लङ्वा, उहाँसँग हाम्रो कुराकानी भएको छ, चिठीपत्र चार्ट पनि भइसकेको छ।
आल्लो चुरे होला।
हजुर,
आल्लो चुरे।
जस्तो यो याक्थुङ समुदायहरूले पछिल्लो समयमा आएर चुम्लुङले लगभग छलफलै गरिरहेको छ भन्दा पनि फरक नपर्ला।
अन्त चुरेला।
दसैँ त्याग गरिरहेको छ, दसैँ छोडिरहेको छ, चासो आफ्नो मौलिक पर्वहरू मनाउने भनेर अगाडि बढिरहेको छ। अब यो यहाँनिर भेला मात्र भएर नाचगान मात्र गर्ने हो कि गरिन्छ कि? याक्थुङ चुम्लुङको त वडा वडामा पनि अब संरचनाहरू छ, याक्थुङ चुम्लुङ वडा कमिटी पनि छ। उसले आफ्नो घर घरमा संस्कार अनुसार दसैँ तिहारको जस्तै पाहुना बोलाउने, टिकाटालो गर्ने, भेटघाट गर्ने कार्यक्रम गर्छु भन्ने कुरोहरू पनि अनौपचारिक रूपमा यताकता सुनिएको, केही व्यक्तिहरूले सुरुवात पनि गरेको भन्ने कुरोहरू आइरहेछ। के हुन्छ त्यो चुम्लुङले चाहिँ तल्लो लेभलसम्म सर्कुलर गरेको छ कि भेला मात्र हुने, अब अरू मेला जस्तै भेटघाट मात्र गर्ने, हाँसी मजाक गर्यो अनि भोलिपल्टदेखि चाहिँ उडेर गयो, त्यो चुम्लुङको सार्थकता पनि नहोला। के छ त्यो सम्बन्धी चाहिँ? मेन चाहिँ त्यो हुनुपर्ने होला, के छ?
यो चाहिँ अब हाम्रो मौलिक चाड, महान चाड चासोक तङ्नाम चाहिँ जहिले मङ्सिरको वैशाख मङ्सिर पूर्णिमादेखि मनाइने भएको हुनाले यो चाहिँ हामीले यो बेला चाहिँ हाम्रो झिलिमिली बत्ती बाल्ने अनि घरमा पूजा गर्ने अनि तपाईँको आफन्तजनहरूसँग भेटघाट गर्ने अनि यस्तो मेला पर्वमा धान नाच्ने चाडबाडहरू मनाउने काम चाहिँ पहिलादेखि नै गर्दै आएको। तर पनि अहिले चाहिँ हामीले दसैँलाई बहिष्कार गर्दै गर्दा त्यो हाम्रो चाड नभएर हिन्दूहरूको चाड भएको हुनाले महान चाड मनाउँदाखेरि चाहिँ मङ्सिर पूर्णिमाको दिन एकै दिन मात्रै सरकारी बिदा पाइन्छ, तर अरू दिन चाहिँ आफ्नै तरिकाले मिलेर वडा लेभलसम्म लिम्बू समुदाय सबैलाई यो किसिमले चाड मान्नुपर्छ भन्ने एउटा विधान पनि छ हाम्रोमा। लगायत हामीले इन्फर्मेसन पनि त्यसरी नै डाउन गरिरहेछौँ र चलि पनि रहेछ। जस्तै मै घरमा म त्यो दिन तिहारमा बत्ती बालिनँ भने म अब यसपालि बत्ती बाल्छु होला, हो यस्तो खालको सबैलाई लागु हुन्छ र भइराखेको छ। अनि टिका लगाउने आशीर्वाद दिने चलन छ। अनि एउटा कुरा चाहिँ त्यही मङ्सिर पूर्णिमाकै दिन हाम्रो सिरिजङ्गा सिङथेबे हाम्रो भाषा लिपि आविष्कारक उहाँको चाहिँ मूर्ति तल साबिक तिनकुने भन्ने थियो, त्यसलाई पनि पोहोरदेखि यो हाम्रो कार्यकालभित्र आएर सिरिजङ्गा चोक स्थापित गरिएको छ। अनि उहाँको पनि त्यसै दिन जन्म जयन्ती परेको हुनाले त्यहाँ माल्यार्पण गर्ने पनि कार्यक्रम हुन्छ। अनि सानो चाहिँ अहिले फेरि 4 नम्बरमा बसेको छ। अनि 4 नम्बरको ढुङ्गे पाक भन्ने ठाउँमा पनि फेरि 4 नम्बरै वडा गठन भएको हुनाले उहाँहरूले पनि त्यहाँ पूजा गरेर मात्रै यहाँ आउनुहुन्छ। आफ्नो वडामा पहिला पूजा हुन्छ, चासोक भन्ने पूजा, जस्तै सत्रले अस्ति गर्नुभयो, किनभने यो बाली चाहिँ लेकमा ढिलो पाक्ने औलोमा छिटो पाक्ने हुनाले जसले छिटो पाक्यो उसले छिटै गर्छ क्या। अनि मङ्सिर पूर्णे चाहिँ किन चासोक तङ्नाम भन्ने तोकियो भन्नुहुन्छ भने आदिवासीहरूको पनि महान चाड त्यसै दिनलाई पारेर सरकारले छुट्टी बिदा दिनुपर्ने भएको हुनाले चाहिँ यो चाहिँ अलिकति पछाडि गएको। खासमा चाहिँ मङ्सिर कार्तिक मङ्सिरतिरै हुनुपर्ने यो पूजाहरू, त्यसैले त्यसलाई आधिकारिक रूपमा मान्यता दिँदै मङ्सिर पूर्णिमा गर्ने गरिएको छ।
आफ्नो एक दुई शब्द राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ। पत्रकार सम्मेलनमा म आफै पनि पत्रकार भएर चाहिँ बोल्न पर्ने कुरो त होइन, तैपनि म चुम्लुङको सल्लाहकार भएको हुनाले यहाँ अहिले चाहिँ अब हाम्रो निमाजीले प्रश्न उठाउनु भयो, सान्दर्भिक कुरो हो। वास्तवमा यो चासोक तङ्नाम जुन हामीहरूले मनाउँदै आइरहेका छौँ, यो परापूर्व कालदेखि घर घरमा चाहिँ नै मनाउँदै आएका कुराहरू हुन्। अन्नबालीहरू पाकेपछि अघि अध्यक्षजीले पनि भन्नुभयो, अन्नहरू जस्तै मेरो सबैको आफ्नो खेतीपाती हुन्छन्, जसको खेतीपातीबाट बाली उठाएर ल्यायो उसले चाहिँ त्यो बाली चाहिँ पूजा गरेर मात्रै चाहिँ उपभोग गर्ने यो चलन आएको हुनाले यो वास्तवमा महिना दिनसम्म यो रहन्छ। यो अब मङ्सिरे पूर्णिमा भनेको चाहिँ के हो भने आधिकारिक रूपमा सरकारले अरू जातिहरू पनि के हो एउटा चाहिँ यो धर्म होइन, हाम्रो चाहिँ यो जुन उधौली हो त्यो धर्म चाहिँ नै मान्ने हुनाले त्यो परम्परा मान्ने हुनाले अरू जातिहरू पनि सबै मिलाएर चाहिँ सरकारले एक दिन छुट्टी दिएको हो। र यो चाहिँ त्यसरी परिवारहरू व्यक्तिगत मनाउँदै आएका कुरालाई चाहिँ किन सामूहिक रूपमा मनाउने भन्ने कुरो चाहिँ आयो भनेर भन्दाखेरि वास्तवमा अघि कुरो गर्नुभयो, वास्तवमा हाम्रो मौलिक चाड चाहिँ के हो भन्ने खोजी भइरहेको थियो। र यो चुम्लुङको चाहिँ दोस्रो महाधिवेशन यो सैनिक भवनमा भएको थियो। यो कति सालमा भन्दाखेरि 48, 49, 50 सालतिर, 49-50 सालतिर सैनिक भवन भएको थियो।
कुराहरू बुझेको छैन। कोदो खिच्छ काखमा कोदो पनि खिच्छ होइन,
त्यो महाधिवेशनले के पारित गर्यो भनेर भन्दाखेरि दसैँ हाम्रो चाड होइन,
र यहाँ चाहिँ सबभन्दा मेन चाहिँ बिहा भन्ने प्रचार गर्दै लखपति सीमा त्यो हो।
हाम्रो मौलिक चाड चाहिँ नि चासोक तङ्नाम भएको हुनाले त्यसलाई एउटा सामूहिक रूपमा चाहिँ चाडको विकास गर्ने र सामूहिक रूपमा मनाउने भन्ने त्यति बेला निर्णय भएको थियो।
अनि त्यो छोरो खै बाह्रमा एक कोदो मात्रै देखियो, बाह्रमा हुनु इतिहासमा बाह्रमा
दोस्रो महाधिवेशनले निर्णय गरेको थियो।
यसो
त्यसपछि यो चासोकलाई सामूहिक रूपमा एकै ठाउँमा मिलेर मनाउने, यसलाई परम्पराको रूपमा विकास गर्ने भनेर चाहिँ धरान सुनसरी जिल्ला कमिटीले त्यति बेला तल चाहिँ तपाईँको किराँतेश्वरमा चाहिँ मावि जुन छ त्यहाँ माङ्गिममा चाहिँ हामीहरूले पहिलोचोटि 51 सालमा होला, त्यहाँ हामीले पहिला गरेर 51 सालमा यहाँबाट सुरु भएको हो यो।
अब यो मान्छे बिचमा
र यसरी चाहिँ त यो विकास हुँदै आएर अहिले चाहिँ ठुलो रूप यसले ल्याएको छ। एउटा मेला चाहिँ तपाईँको विभिन्न ठाउँमा अहिले चाहिँ भनौँ पान्थरमा, ताप्लेजुङमा, झापामा यो चासोक मेलाहरू लाग्न थालेको छ।
अब आएर चाहिँ के भइरहेछ भने यो हाम्रो चाडको रूपमा विकास भयो र यो पहिचान भयो। अब यो पहिचान भएपछि हामी परापूर्वकालदेखि कसरी मनाउँदै आइरहेका थियौँ त भन्ने कुरो अहिले निमाजीले कुरो गर्नुभयो। यो घर घरमा मनाउने, जसरी हामी दसैँ मनाउँछौँ, लिम्बू चाहिँ समुदायले यो घर घरमा हुकुवा दिएर, जसरी दसैँमा हुकुवा लिएर हामी टिका लाउन जान्छौँ होइन, अरू एक घरको चाहिँ काटेको मासुहरू चाहिँ बिलो दिएर, पकाएको तङ्वाहरू चाहिँ बिलो दिएर लिएर चाहिँ अरू घरमा बाँडेर चाहिँ हामी जसरी खान्छौँ त्यसरी चाहिँ विकास गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट चाहिँ अब डेभलप हुँदैछ। र यो एकै ठाउँमा पनि मनाउने नभइकन यो हरेक चाहिँ तपाईँको वडाहरूमा मनाउनु पर्छ। धरानको पनि 19 नम्बरमा पनि मनायो होला, 17मा पनि मनायो होला। यो चलन चाहिँ अब त्यो बढ्दै गइरहेको छ। यो तर के हुन्छ भने यस्ता कुरा परम्पराहरू बिस्तारै बस्दै जान्छन् र यो सबै कुरोमा चाहिँ किराँत याक्थुङ चुम्लुङको ठुलो भूमिका छ र यो चाडपर्वको रूपमा यसलाई स्थापित गर्न किराँत याक्थुङ चुम्लुङले चाहिँ अझ प्रयास गर्दै आइरहेछ। र धरानमा मनाउँदै आइरहेको जुन एउटा सामूहिक एकै ठाउँ मनाउने जुन परम्परा हो त्यो चाहिँ एउटा संस्थाको रूपमा विकास भइरहेछ। यहाँनिर अब धरानमा चाहिँ चासोक आएपछि यहाँनिर चाहिँ तपाईँको कार्यक्रम चाहिँ आयोजना गरिएन भने धरानमा चाहिँ लिम्बूहरू हराए भन्ने अस्तित्वको सवालसँग नै बाँकी रह्यो यो। होइन, एकै ठाउँ मनाउने होइन, घर घरमा मनाउने हो भनेर चाहिँ यहाँ बन्द गऱ्यौँ भने धरानमा लिम्बूहरू हरायो भन्ने असर लाग्ने हुनाले यो आयोजना चाहिँ आर्थिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले, विभिन्न सामाजिक सद्भावको दृष्टिकोणले, किनभने त्यति बेला चाहिँ यो चाहिँ चासोक कार्यक्रममा चाहिँ आदिवासी जनजातिका सबै जातिहरूको नृत्यहरू पनि, उनीहरूको सांस्कृतिक प्रदर्शनीहरू पनि, खानपानहरू पनि हुने हुनाले योलाई चाहिँ निरन्तरता दिन गइरहेको हो र हामी अब चुम्लुङले निरन्तरता दिँदै गइरहेछ। र यो पालि चाहिँ नगर कमिटीले चाहिँ आयोजना गर्छ, त्यसलाई चाहिँ सफल चाहिँ बनाइदिनु हुन, त्यसको लागि प्रचार गरिदिनु हुन सञ्चारकर्मी मित्रहरू सबैमा म आग्रह गर्दछु। धन्यवाद।
वरिष्ठ पत्रकार हर्ष सुब्बा एवं किराँत याक्थुङ चुम्लुङका सङ्घीय सल्लाहकार हाम्रो पत्रकार मित्र तीर्थ कार्कीज्यू पनि आउनु भएको छ। उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी अब सल्लाहकारहरूको तर्फबाट चाहिँ हाम्रो किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति सुनसरीका सल्लाहकार ज्यूलाई थोरै है केही शब्दहरू राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हाम्रो आज कार्यक्रमका सञ्चालक किराँत याक्थुङ लिम्बू पत्रकार जिल्ला अध्यक्षज्यू र यहाँ आदरणीय सम्पूर्ण यस पत्रकार सम्मेलनका अध्यक्ष तीर्थ माधवज्यू र केन्द्र सल्लाहकार हाम्रो हर्ष सुब्बाज्यू र प्रदेशको दिलु सुब्बा सदस्यज्यू र सम्पूर्ण यहाँ आदरणीय उपस्थित हुनुभएका पत्रकारज्यूहरू, मैले भन्नुपर्ने त केही छैन, किनभने अघि हाम्रो अध्यक्षज्यूले सबै भनिसक्नु भएको छ। अब हाम्रो के अरे माउ छाता जे बाजे बाउ भए पनि हाम्रो पत्रकार हाम्रो हर्ष सुब्बाजीले भनिसक्नु भएको छ सल्लाहकारले। तर मेरो एक दुईवटा कुरा चाहिँ मैले के भन्नु चाहन्छु भने, विशेष गरी हाम्रो यो लिम्बू याक्थुङबारले चाहिँ अहिले दसैँ चाहिँ हामीले अब अलिक नमान्ने नै उसमा गएको छौँ र अहिले यो जुन चसोक माङ्सिरको चसोक तङ्नामा चाहिँ एक दिनको छुट्टीमा चाहिँ हामीले स्कुलबाट नानीहरू पनि ल्याएर यहाँ टिका लाउने काम गर्छौँ क्या, नानीहरू आउँछ छ नि होइन, त्यो छ। र अर्को कुरो चाहिँ यो सिरजङ्गाको चाहिँ पहिला तिन कुनेमा मात्रै थियो, त्यो पनि यो पाल चाहिँ अलिकति बढेर 4 नम्बर वाडा चुम्लुङ पनि त्यहाँ खडा भयो है यो पालबाट, त्यहाँ किराँत राईको पनि खडा भयो, लिम्बूहरूको पनि भएर त्यहाँ पनि एउटा सिरजङ्गाको बनाएको छौँ, त्यो पनि यो पाल चाहिँ मालापन त्यहाँ हुन्छ। त्यहाँबाट अब यताबाट पनि रेली आउँछ, तलबाट पनि रेली आउँछ, माथि हाङयुक्नाबाट पनि आउँछ, त्यहाँबाट पनि आउँदाखेरि चाहिँ अलिकति सधैँभन्दा धेरै राम्रो होला जस्तो चाहिँ हजुरहरूलाई म भन्छु र यो पनि तपाईँले प्रचार गरिदिनु होला भन्ने चाहिँ मेरो सल्लाह र सुझाव त्यति नै। अब 2082 सालको चसोक तङ्नामा चाहिँ हजुरहरूलाई कसरी गर्ने के गर्ने भन्ने सुझाव साथै तपाईँहरूले हाम्रो यो चासोक तङ्नामालाई चाहिँ एकदम प्रचार गरिदिनु भन्दै मेरो छोटो सल्लाह र सुझावलाई यहीँ नै अन्त गर्दछु। जय किराँत याक्थुङ चुलुङ, सेवारो, नमस्ते, नगेन, धन्यवाद।
धन्यवाद हाम्रो सल्लाहकार ज्यूलाई। यो कार्यक्रमलाई समापन गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ पत्रकार सङ्घका अध्यक्ष महोदय। विशेष यो लिम्बू याक्थुङहरूको महान चाड चासोक तङ्नाममा पत्रकार साथीहरू, दिदीबहिनीहरू सम्पूर्ण आइदिनु भएर हामीलाई दुई चार शब्द सोध्नुभयो र यसलाई पत्रचार गरिदिनुहुन्छ भन्ने पनि ठुलो अपेक्षा आयोजक कमिटी लगायत धरान किराँत याक्थुङ चुलुङ सम्पूर्ण परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। र अब यो 5 दिने कार्यक्रम धरानमा प्राय सफल नै भइरहेछ, यसपालि पनि सफल नै हुन्छ भन्ने आशा गर्दै आजको यो पत्रकार सम्मेलन यहीँ आएर अन्त्य भएको।